पहिलो ऐतिहासिक नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा सोमबारसम्म 15वटा खेल सकिसकेका छन्। अहिलेसम्म 6वटा टिमले 4-4 खेल खेल्दा सबै खेल जितेको जनकपुर बोल्ट्स लिगको शीर्ष स्थानमा छ भने 3वटा मात्रै खेल खेलेका पोखरा र काठमाडौँ 5औं र 6औं स्थानमा छन्। अझै प्रतियोगितामा 17 खेल खेल्न बाँकी छ। एनपीएलका विविध रोचक पक्ष मध्ये पुरस्कार पनि एक रहेको छ। यसपटक क्रिकेट खेलेरै एक नेपाली क्रिकेटरले कार चढ्ने भएका छन्। फ्रेन्चाइजमा आबद्ध उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले सारडा समूहको ओमोडा गाडी पाउने घोषणा भएको छ। यसैले पनि यो कार कसले चढ्छन् भन्ने चासो खेल प्रेमीमाझ बढिरहेको छ। उत्कृष्ट ब्याटिङ, बलिङ र अलराउन्ड प्रदर्शन गर्ने मध्ये एक उत्कृष्ट खेलाडीले नै गाडी पाउनेमा दुईमत छैन, तर त्यसको अनुमान लगाउन अझै कठिन छ। यद्यपि हालसम्मको अवस्था हेर्दा गाडी चढ्ने सम्भावित खेलाडीहरूको केही संकेत भने देखिसकेको छ। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलले कप्तानी गरेको लुम्बिनी लायन्स सबै 4 खेल हारेर अङ्क तालिकाको पुछारमा छ। लुम्बिनी पहिलो चरणबाटै बाहिरिने सम्भावना लगभग निश्चित छ, तर टिमको पराजय यात्राका बीच पनि कप्तान रोहितको प्रदर्शन भने अहिलेसम्मकै उच्च देखिएको छ। हालसम्म उनले सर्वाधिक 181 रन बनाएका छन्। पोखरा एभेन्जर्स विरुद्धको खेलमा उनी शतक बनाउनबाट मात्र 5 रनले चुकेका थिए। सो खेलमा रोहितले अभिजित 95 रन बनाएका थिए। पौडेल 4 खेलमा 155.31 को स्ट्राइक रेटमा 181 रन बनाएका हुन्। सर्वाधिक रनकर्ताको नेपाली खेलाडीको सूचीमा सुदूरपश्चिम रोयल्सका कप्तान तथा स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी बनिरहेका छन्। उनले 204.41 को शानदार स्ट्राइक रेटमा 140 रन बनाएका छन्। नेपाली खेलाडीको सूचीको तेस्रो नम्बरमा जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाह रहेका छन्। उनले 4 खेलमा अविजित हुँदा 113 रन बनाएका छन्। यसैगरी लुम्बिनी लायन्सका विवेक यादव चौथो नम्बरमा छन्। उनले 98 रन बनाएका छन् र खेलको पाँचौं स्थानमा रहेका नेपाली खेलाडी लोकेश बम हुन्। विराटनगर किङ्सको पहिलो जितका लागि महत्वपूर्ण 71 रनको पारी खेलेका उनले हालसम्म 97 रन बनाएका छन्। यस्तै बलिङतर्फ पनि उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीहरूमा जनकपुर बोल्ट्सका ललित राजवंशीले 4 खेलमा 96 बलमा 88 रन दिएर 8 विकेट लिएका छन्। यस्तै 4 खेल खेलेको कर्णाली याक्सका विपिन शर्माले हालसम्म 72 बलमा 59 रन दिएर 6 विकेट लिएका छन्। सुदूरपश्चिम रोयल्सका अविनाश बोहराले 84 बलमा 95 रन दिएर 6 विकेट लिएका छन्। यस्तै चितवन राइनोजका रिजन ढकालले 100 रन दिँदै 6 विकेट लिँदा 83 बल गरेका छन्। कार नेपाली खेलाडी मध्ये उत्कृष्ट खेलाडीले पाउने भए पनि विदेशी खेलाडीहरूको पनि व्यक्तिगत प्रदर्शन उच्च रहेको छ। जनकपुरका लाहिरु मिलन्था अधिक रन बनाउनेमा रोहित पछि दोस्रो स्थानमा छन्। श्रीलङ्कन मूलका अमेरिकन यी खेलाडीले 168 रन बनाएका छन्। तेस्रो स्थानमा इङ्ल्यान्डका रवि बोपारा छन्। उनले 157 रन बनाएका छन्। चौथो नम्बरमा सुदूरपश्चिम रोयल्सका कप्तान ऐरी छन् भने सूचीको पाँचौं स्थानमा भारतका चर्चित खेलाडी शिखर धवन छन्। उनले 136 रन बनाएका छन्। जम्मा 4 खेल मात्र खेल्न आएका धवन घर फर्किसकेका छन्। अहिलेसम्म उच्च प्रदर्शन गरेका यी खेलाडीहरूका अझै बाँकी खेल रहेकाले कसले अत्यधिक रन बनाउलान्, अधिक विकेट झार्लान् र समग्रतामा कसले प्रदर्शन उच्च गर्छन् भन्ने विषय जान्नका लागि उपाधि भिडन्तसम्म नै प्रतीक्षा गर्नुपर्नेछ। यस्तै यस अवधिमा नयाँ खेलाडीको चमत्कारिक उत्कृष्ट प्रदर्शन नहोला भन्न पनि सकिन्न। एनपीएलमा आज कुनै खेल छैनन्। भोलि मंगलबार भने सदाझैँ 2 खेल हुनेछन्। बिहान 9 बजे हुने पहिलो खेलमा चितवन राइनोज र लुम्बिनी लायन्स भिड्नेछन् भने दिउँसो 1 बजे हुने दोस्रो खेल कर्णाली याक्स र पोखरा एभेन्जर्स बीच हुनेछ। अहिलेसम्म जनकपुर बोल्ट्सले 4 खेल जित निकालेको छ भने सुदूरपश्चिम रोयल्सले 3 खेलमा जित निकालेको छ। लिग चरणका खेलमा चितवन राइनोजले पनि 3 खेलमा जितेको छ भने काठमाडौँ गोर्खाज, पोखरा एभेन्जर्स र विराटनगर किङ्सले 1-1 मात्र जित निकालेका छन्। लुम्बिनी लायन्स अहिलेसम्म जितविहीन छ।